हेलो गाइज, नमस्ते अनि स्वागत छ फेरि पनि मेरो न्यू भ्लगमा। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ खोला छ। म चाहिँ बिहानै आज चाहिँ मुखसुख धुन आएको यहाँ खोलामा। खोला यहाँ देख्न सक्नुहुन्छ दुई खोली। गाइज आज चाहिँ हाम्रो लगभग समय 7 बजिसकेको छ। फाउन्डेसन भएको छैन, अर्को फाउन्डेसन तयार भएको छैन। त्यही भएर चाहिँ हामी आज आधा दिनसम्म चाहिँ हामीले रेस्ट गर्ने भन्ने कुरो भइरहेको छ। त्यही भएर चाहिँ गाइज आज चाहिँ बसिरहेको अवस्था छ, रेस्टमा छौँ। सबैजना सायद लगभग उठ्नु भएको छैन, अरू फाउन्डेसन तयार नभएको कारणले चाहिँ हाम्रो छुट्टी भइरहेको छ। गाइज यसो म चाहिँ आज यसो छुट्टी भएको समयमा चाहिँ केही वरपरको राम्रोसँग स्पष्ट तरिकाले मैले भिडियो बनाउनु पाएको थिएन। म चाहिँ आज बनाउँ कि भन्ने सोचिरहेको छु। गाइज तपाईँहरू आज चाहिँ यहाँ देख्न सक्नुहुन्छ होइन, सबैजना उठ्नु भएको छैन। समय लगभग 7 बजिसकेको छ। आज चाहिँ हाम्रो छुट्टी भएको कारणले छँदैछ भित्रबाट होइन। गाइज हामीले चाहिँ अब यसलाई यो दाल भातलाई चाहिँ हामीले तताएर खानुपर्ने हुन्छ गाइज होइन। सो गाइज हामी चाहिँ अब जाँदैछौँ, हामी दुई भाइ मिलेर चाहिँ होइन, यसो साइडतिर उतातिर चाहिँ हामी घुम्न जाँदैछौँ। रहेको छ भाइले पनि यसो भलकसल अलिअलि चाहिँ सुट गर्ने गर्छ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ सडक रहेको छ। यो चाहिँ पूर्वी रुकुमबाट चाहिँ यो हो दाङ घोराइतिर जाने सडक रहेको रहेछ यहाँ चाहिँ। गाइज तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ बस गइरहेको छ यता माथितिरबाट चाहिँ होइन, माथितिरबाट यो बस जाँदो रहेछ। घोराइको लागि रहेछ यो चाहिँ, रुकुम घोराइ लेखेको छ यो बसमा। तर आउँछ होला सायद यो यता माथिबाट पनि उता रुकुमबाट चाहिँ यता जोडिँदो रहेछ। यहाँ रोल्पा भएर रोल्पाबाट उता चाहिँ घोराइ जाने रहेछ, यो चाहिँ घोराइ जाने बस। गाइज यहाँ यस्तो रहेको छ, एउटा बाटो चाहिँ उता गइरहेको छ भने जुन चाहिँ दाङ घोराइतिर जाने बाटो, अनि यता रहेको छ यता माथिबाट यो पनि रुकुमबाट नै उता जोडिएर चाहिँ आउँदो रहेछ यो पनि। र यो पनि यो चाहिँ उता पूर्वी रुकुमबाट आउँछ कि क्या हो जस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ पश्चिम रुकुमबाट आउँछ कि जस्तो मलाई चाहिँ लागिरहेको छ। गाइज हामी जाँदैछौँ अलि अगाडि, हाम्रो चाहिँ काम यतै भइरहेको छ। काम चाहिँ हाम्रो यो सडकमा भइरहेको छ अगाडितिर होइन। गाइज हाम्रो यो देख्न सक्नुहुन्छ यहाँ दिवाल लगाएको छ, जुन चाहिँ यो हामीले नै काम गरेको, अलि अगाडि सुरुमा चाहिँ यहाँ काम गरेको। र गाइज हाम्रो फाउन्डेसन यहाँ अगाडि तयारी हुँदैछ। म हजुरहरूलाई ब्याक क्यामेराबाट देखाउँछु। गाइज यहाँ चाहिँ होइन फाउन्डेसन हाम्रो चाहिँ बन्ने यहाँ हो। यहाँ चाहिँ धेरै माथिबाट ठुलो पहिरो आएको कारणले चाहिँ यहाँ फाउन्डेसन बनाउन अलिक टाइम लागेको छ कि, धेरै टाइम लागेको छ। यहाँ मेसिनहरू यहीँनिर छ। हाम्रो यहीँ फाउन्डेसन तयार भयो भने चाहिँ हामीले काम यहीँ अब चाहिँ सुरु गर्नुपर्ने हुन्छ। चुङबाङ खोला लेखेको छ, यो चाहिँ चुङबाङ खोला रहेछ। गाइज हाम्रो चाहिँ यहाँ प्रायः जसो कङ्क्रिट हुन्थ्यो भने यहाँ चाहिँ वालले नै वाल लगाएर, ढुङ्गाको वाल लगाएर नै नाली बनाइएको छ। गाइज यहाँ देख्न सक्नुहुन्छ नालीको काम पनि हामीले नै गरेको यहाँ। गाइज यहाँको दृश्य देख्न सक्नुहुन्छ, भिरै भिर भएको छ होइन। अब पहाडको ठाउँ भिर त अब यस्तै हो, जतातै भिर नै हुन्छ, तर यहाँ चाहिँ अलि धेरै भिर रहेछ क्या यतातिर। गाइज यहाँ अगाडि देख्न सक्नुहुन्छ नि, त्यहाँनिर घर छ एउटा। यो घर मैले हजुरहरूलाई पहिलाको भिडियोमा पनि देखाएको थिएँ। एकदमै अप्ठ्यारो ठाउँमा माथितिर पुरै भिर छ होइन, यता अगाडिपट्टि खोलो छ। यस्तो ठाउँमा पनि घर बनाएर होइन मान्छे बसेको छ। यहाँ अगाडि देख्न सक्नुहुन्छ नालीको काम। यो नाली पनि एकदमै सुन्दर देखिरहेको छ। नालीको काम हामीले नै गरेको नाली हो यो। कता यहाँ चाहिँ एकदमै चिसो मौसम छ होइन, अब चिसोको मौसम छ, चिसोमा एकदमै गाह्रो छ। अब के गर्ने, यस्तै चिसोमा पनि अब काम गर्नै पर्छ। काम गर्न त्यति टाढादेखि आइसकेपछि होइन अवस्था एकदमै गाह्रो छ भनौँ न। यहाँ चाहिँ हाम्रो नालीको काम यहाँसम्म भएको छ होइन। नाली चाहिँ यसरी बाटाहरू लगाएर चाहिँ यसरी डोरो लगाएर चाहिँ हामीले काम गर्ने गर्छौँ नालीको काम। नाली चाहिँ यहीँसम्म काम भएको छ नालीको काम होइन। उता हामीले लगभग झन्डै झन्डै 400-500 मिटर चाहिँ हामीले नालीको काम सकेको छ। लगभग यहाँ अगाडि हामीले जालीको काम गरेका छौँ, जुन चाहिँ मैले भिडियोमा हजुरहरूलाई देखाइरहेको थिएँ, जुन काम गर्दै गरेको। र काम गर्दा गर्दै एकजना साथीको चाहिँ आँखामा चोट पनि लागेको थियो, आँखामा एकदमै काटिएको थियो ढुङ्गो। हाम्रो काम गरेको लगभग लास्ट स्टेपसम्म म पुगिसकेको छु। सुरुदेखि चाहिँ हजुरहरूलाई देखाउँदै आइरहेको छु। यहाँ चाहिँ लास्ट हाम्रो रहेको छ। हाम्रो चाहिँ यहाँ जालीको काम भएको छ गाइज। यहाँ चाहिँ लगभग तलबाट यहाँ 4 लेयरको जाली हामीले लगाएका छौँ भने उता परतिर चाहिँ 5 लेयर लागेको छ।
गाइज यहाँ लगभग हाम्रो टोली 20-22 जनाको टोलीले लगभग 4 दिनसम्म लगाएर चाहिँ यो काम हाम्रो सकिएको थियो। यहाँ देख्न सक्नुहुन्छ एकदमै निकै नै सुन्दर देखिएको छ। जालीको काम एकदमै जाली गेबिङ वाल चाहिँ एकदमै सुन्दर देखिएको छ। यहाँ पुल देख्न सक्नुहुन्छ होइन, पुल चाहिँ एकदमै खतरा डिजाइनको छ क्या पुल चाहिँ होइन।
पुल चाहिँ एकदमै डेभलप गाइस।
यो चाहिँ
यो पुल चाहिँ,
पुरै चाहिँ यहाँ ढलान गरेर बनाएको रहेछ,
यो पुलमा चाहिँ वारिपारि गर्न पनि धेरै
ढलान गरेर बनाएको पुल रहेछ। एकदमै लत्किया छ बिचमा, भाँचिएला जस्तो भइरहेको छ। वारिपारि गर्न पनि एकदमै डरलाग्दो हो क्या।
पुरै लत्किरहेको छ त्यो वारिपारि।
यो चाहिँ उता पारीतिर जाने पुल रहेछ होइन, बाटो रहेछ। यो पुल चाहिँ खतरा डिजाइनको लाग्यो मलाई त, यस्तो पुल खासै कहीँ देखेको थिएन।
गाइस।
यस्तै थियो आजको हाम्रो भिडियो चाहिँ होइन। मैले सुरुदेखि लास्टसम्म हाम्रो चाहिँ जुन काम भइरहेको थियो 10-12 दिनको बिचमा चाहिँ भइरहेको काम हो यो। हामी चाहिँ धेरै भएको छैन, घरबाट आएको लगभग 12 दिन जति भएको छ, 12-13 दिन भएको होला। 12-13 दिनमा चाहिँ हाम्रो यति काम भइरहेको छ। जस काम रफ्तारमै चलिरहेको छ, राम्रै काम भएको छ। तर आज चाहिँ फाउन्डेसन पहिरोले गर्दाखेरि अलिकति हामीलाई डिस्टर्ब गरिदियो। आज चाहिँ हामीले चाहिँ बेल्ला बस्नुपर्ने भइरहेको छ। गाइज भिडियोलाई अन्तिमसम्म हेर्नुभयो, धेरै धेरै धन्यवाद। भिडियो मन परे लाइक सेयर कमेन्ट गर्नुहोला। र यस्तै यस्तै अरू भिडियो हेर्नको लागि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिराख्नुहोला, बेलायकन अलमा क्लिक गर्नुहोला। गाइज आज चाहिँ छुट्टिन्छौँ, अहिलेलाई छुट्टिन्छौँ, फेरि कुनै यस्तै अरू भिडियोमा भेटौँला। Okay, bye bye.